हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ दिउँसोको 2 बजी र 2 बजी देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा अलिअलि घाम लागिरहेको छ र कुहिरो पनि डाँडा डाँडामा लागिरहेको छ, एकट्ठा भएर थुप्रिरहेको छ। र यो पारी पारी यो गोर्जा साइडको माथितिर सबै कुहिरोले एकट्ठा भएर कालो कुहिरो थुप्रिरहेको छ। र हाम्रो ठाउँमा चाहिँ निकै जाडो रहेको छ, किनकि डाँडा काँडामा सबै हिउँ पर्न थालिरहेछ अग्लो अग्लो डाँडा काँडामा। र हाम्रो ठाउँमा अहिले घाम लागिरहेको छ र हिजो बेलुका चाहिँ पानी पर्न लागेको थियो पनि अहिले चाहिँ मजाले घाम लागिरहेको छ। र मम्मी यहाँ साग टिप्दै हुनुहुन्छ सब्जी बनाउनको लागि। साग चाहिँ हामीहरू यस्तो डिल डिलमा रोप्ने गर्छौँ र यो कोपी भयो, कोपीको डिलमा यसरी साग रोप्ने गरिन्छ र यो पकाएर खानको लागि एकदम मिठो हुन्छ रायोको साग। र यो फुल खेल्दैछ, यो चाहिँ बिउ राखेको, यो रायोको बिउ। र मम्मी यहाँ साग टिपेर आउनुभयो सब्जी पकाउनको लागि। र यता पनि रायोको बिउ राखेको छ, यो फुल्दै गरेको रायोको बिउ रहेको छ। यसलाई चाहिँ पछि बिउको रूपमा प्रयोग गर्ने गरिन्छ, किनकि यो रायो धेरै मिठो रहेको छ, त्यसैले यसलाई यहाँ अलिअलि बिउ राखेको छ। यहाँ पनि रहेको छ, ऊ पर पनि रहेको छ र यतापट्टि पनि अलिअलि बिउ राखेको छ। र यहाँ उँभो पनि छ र यता इस्कुसको जाल छ, इस्कुस पनि टिप्ने बेला भएको छ। देख्न सक्नुहुन्छ लहरा सुक्दै गइराखेको छ। र यो कोपी पनि यता बन्दाकोपी रहेको छ, यता फुलकोपी रहेको छ। बन्दाकोपी चाहिँ यसपालि त्यस्तो मजाले डल्ला हाल्न सकेन बन्दाकोपीको। र आज पनि यो खलामा दाल कुटेको, किनकि यताको दाल कुट्नै बाँकी रहेको थियो। यो सबै गराएको यता तल पनि खेत रहेको छ, त्यो खेतको दाल ल्याएर यो गरामा कुटेको। र त्यो पर देख्नुहुन्छ, त्यो पर कुनीको छेउमा त्यो चाहिँ मास रहेको छ र यताको कालो चाहिँ यो कुटेको दाल रहेको छ, त्यो चाहिँ मास रहेको छ। र त्यो पर कुनीको छेउको चाहिँ मस्याम रहेको छ भने यो चाहिँ दाल रहेको छ, कालो दाल, त्यो चाहिँ मस्याम रहेको छ। कालो दाल र मस्यामको टेस्ट छुट्टै हुने गर्छ, त्यसैले हामीहरू छुट्टा छुट्टै यसलाई रोप्ने गर्छौँ। त्यो मस्यामको चाहिँ खास गरी झोल खाने गरिन्छ, खानामा भन्दा पनि त्यसको चाहिँ झोल पकाएर झोल खाने गरिन्छ। र मम्मी यहाँ खोले पकाउनको लागि, गाईलाई खोले पकाउनको लागि कोपीको पात ल्याउँदै हुन्छ। कोपीको डल्ला काटिसकेपछि कोपीको पात चाहिँ खोले पकाउनको लागि प्रयोग गरिन्छ। र यहाँ मम्मी त्यही कोपीको पात ल्याउँदै हुन्छ खोले पकाउनको लागि। र यो मन्दिरको चौरमा चाहिँ अस्ति दसैँमा पिङ थापेको थियो, पिङको लिङ्गा पनि त्यत्तिकै रहेको छ। र मम्मी चाहिँ अलिकति मास लिएर जानुभयो। यहाँ फिलुङ्गे काट्दाखेरि अस्ति रहेको थियो, यो खेतको डिलमा अलिकति रहेको थियो र त्यो मास लिएर मम्मी चाहिँ घर गइसक्नुभयो र म चाहिँ फिलुङ्गे लिन जाँदैछु। र यो चाहिँ बिटा उठाइसकेपछि सबै खाली हुने गर्छ खेत चाहिँ। परालको कुनी चाहिँ त्यत्तिकै रहेको छ र त्यो दाइँ गरिसकेपछि यो खेत पनि सबै जोत्ने गरिन्छ। र अहिले गोरु चाहिँ रहेका छैनन्, यसो हाते ट्र्याक्टर ल्याएर जोत्ने गरिन्छ। र पर पर चाहिँ जोतिसकेका छन्, त्यहाँ चाहिँ आलु रोप्नलाई जोतेको। र यता हाम्रो चाहिँ सबै बाँकी रहेको छ। यहाँदेखि परैसम्म त्यो कुन्यु राखेदेखि उता पनि निकै खेत रहेको छ, सबै बाँझै रहेको छ। अब दाइँ गरिसकेपछि हामीहरूको पनि जोत्ने गरिन्छ हाते ट्र्याक्टर ल्याएर। र सुन्तलाको सिजन पनि बिस्तारै बिस्तारै पाक्न सुरु गरिरहेछ। यता माथितिर सबै सुन्तला बगैँचा रहेको छ, यहाँदेखि परैसम्म सुन्तला बगैँचा रहेको छ। यो चाहिँ हजुरबाहरूको रहेको छ भने हाम्रो चाहिँ रोडदेखि मुनतिर सुन्तलाको बगैँचा रहेको छ अलिअलि। र सुन्तलाको सिजन पनि बिस्तारै बिस्तारै पाक्नलाई सुरु गरिरहेछ। यो सबै सुन्तलाको बोटहरू रहेको छ, जुम गर्दा त्यस्तो राम्रो देखिएन। र सुन्तला पाकिसकेपछि पनि म भिडियो बनाएर सुन्तलाको हाल्नेछु। र फिलुङ्गे ल्याइसकेपछि नरुवा यसरी राख्ने गरिन्छ। यो चाहिँ बारीमा अस्ति काटेर सुकाएको थियो र मुठा बाँधेर यसरी यहाँ ल्याएर स्टोर गर्ने गरिन्छ। र पानी परेको बेला गाईबस्तुलाई खुवाउने गरिन्छ। र नरुवा चाहिँ यति यहाँदेखि यति ठाउँमा राख्ने गरिन्छ र यता चाहिँ दाइँ गरेपछि पराल राख्ने गरिन्छ। र नरुवा यहाँ पनि रहेको छ र बारीमा पनि अझै नरुवा रहेको छ। र मम्मी नरुवा राख्दै हुन्छ। नरुवा चाहिँ ऊ माथि नैसम्म राख्नुपर्ने हुन्छ, नभए हट्दैन। धेरै ठुल्ठुलो मुठा बाँधेको रहेछ नि, लामो पनि छ नरुवा, मुठा पनि ठुल्ठुलो भएछ र राख्नलाई अलिक अप्ठ्यारो भयो। र एउटा गराको नरुवा चाहिँ यति रहेको छ, अस्ति बस्तुहरूले पनि अलिअलि खा। र अब दुईवटा गरामा नरुवा काट्नै बाँकी रहेको छ र त्यहाँ चाहिँ अझ धेर रहेको छ नरुवा।
यो चाहिँ यसपालि नरुवा धेरै लामो लामो रहेको छ। लामो नरुवा भएको कारणले राख्न पनि अलिक अप्ठ्यारो भयो।
अलिक कसो कसो गरेर राख्दा त माथिसम्म पुग्थ्यो होला।
अब के गर्ने, काट्ने हो आज नरुवा होइन नि?
काट्ने भए एकछिन काट्यो, फेरि काट्यो हामीले काट्नु पर्ने।
र हाम्रो बारीको सुन्तला चाहिँ अलिक छिटो पाक्ने गर्छ मासतिर हजुरबाहरूको भन्दा, किनकि हजुरबाको चाहिँ एक डिल मासतिर घर रहेको कारणले अलिक ढिलो पाक्ने गर्छ हामीहरूको भन्दा। हामीहरूको चाहिँ पाक्न सुरु गरिरहेछ बिस्तारै बिस्तारै। मासतिर हजुरबाहरूको चाहिँ त्यस्तो मजाले पाक्न त पाक्छ तर अलिक ढिलो पाक्छ। यो चाहिँ पाक्न अलिअलि सुरु गरिरहेछ सुन्तला। सुन्तलाको दाना चाहिँ खासै ठुलो चाहिँ छैन, सानसानो छ यसपालि, तर सुन्तला मजाले फलिरहेछ। यो बोटको चाहिँ अलिक ठुल्ठुलो रहेको छ दाना पनि, र यो बोटको चाहिँ अलिक अमिलो छ यो बोट, तर यो बोटको चाहिँ धेरै गुलियो रहेको छ सुन्तला, सानसानो भए पनि गुलियो रहेको छ सुन्तलाको दाना चाहिँ। यो बोटको चाहिँ ठुलो छ तर सुन्तला अमिलो रहेको छ। र यसलाई भनिन्छ लालपाती। यो चाहिँ पूजा गर्नको लागि फुलको रूपमा प्रयोग गर्ने गरिन्छ हाम्रोतिर। र यो बोटको चाहिँ दाना पनि ठुलो रहेको छ, सुन्तला पनि गुलियो रहेको छ। यहाँ चाहिँ मजाले फलिरहेछ सुन्तला पनि, उँधोदेखि हेर्दा
पाकेको पाकेको एउटा दामी
पाकेको छ नि सुन्तला चाहिँ मजा है।
यहाँ ठुलो
ल सुन्तला चाहिँ मजाले फलिरहेछ। यो सुन्तलामा टेका लाउनु पर्ने हुन्छ अनि मात्र यो सुन्तला हडिने गर्छ। खाइसकेपछि मम्मीले यहाँ अदुवा खन्दै हुन्छ, रहेको अदुवा बाँकी रहेको अदुवा थियो त्यो खन्दै हुन्छ। र खनेको अदुवा चाहिँ यसरी यहाँ राख्ने गरिन्छ र यसलाई खाल्डो खनेर एक ठाउँ स्टोर गर्ने गरिन्छ र चाहिएको बेला यसलाई प्रयोग गर्ने गरिन्छ। र मम्मी यहाँ अदुवा खन्दै हुन्छ। र यता पनि रहेको छ हाम्रो सुन्तला बगैँचा, यहाँ सबै रहेको छ।
भुइँ परेर ठ्याक्कै बग्नु
यहाँदेखि उपरसम्म सबै हाम्रो सुन्तला रहेको छ। तर यसपालि सुन्तलाको औषधि गरे पनि सुन्तला यसपालि धेरै झरेर भुइँभरि देख्न सक्नुहुन्छ। यो त अलिअलि टिपेर अस्ति पर खोल्सामा लगेको थियो, योभन्दा धेरै झरेको थियो यहाँ पर पनि।
पर।
र यो झरेको सुन्तला काटेर बाख्रालाई दियो भने चाहिँ बाख्राले चाहिँ खान्छन्, तर पनि अलिअलि खान्छन्, एकैचोटि अलिअलि खान्छन्, धेरै दियो भने त बाख्राले पनि खाँदैनन्। र यहाँ रहेको छ खोर्सानी। यो खोर्सानी चाहिँ टिपेर रहेको खोर्सानी, अस्ति टिप्दाखेरि यिनीहरू काँचै रहेको थियो र अहिले चाहिँ यो पनि पाकिरहेछ। यो चाहिँ अचार हाल्नको लागि मिक्सचरमा पिसेर अचार हाल्नको लागि भनेर यो चाहिँ नटिपिराखेको छ। र अब एक दुई दिनमा मिक्सचरमा पिसेर यसलाई चाहिँ अचार हाल्ने। यहाँ त ठुलो आगो भाँचिएछ त सुन्तलाको, के पो भएर भाँचियो हो?
खै त्यो होला नि चोरहरूले खाँदा होइन।
यहाँ आगो भाँचिएछ ऊ माथि, निकै ठुलो आगो भाँचिएछ त। यो सबै यो अलिक धेरै धेरै पाकेको देखिराख्नु भएको छ। यो चाहिँ झर्नलाई तयार भएको छ सुन्तला। पाक्ने बेला त्यस्तो मजाले पाक्ने बेला त भएको छैन, तर धेरै पाकेको जस्तो देखिरहेछ। यो चाहिँ सबै झर्नलाई ठिक्क परेको छ यो सुन्तला चाहिँ। भुइँभरि देख्न सक्नुहुन्छ सबै, घर पछाडि पनि योभन्दा धेरै झरिरहेछ टन्नै, र यता पर पर पनि झन् धेरै झरिरहेछ।
त्यो अस्ति नै यो पल्लाको पनि डल्लै झऱ्यो।
र यो चाहिँ अस्ति नल काटेर गाईहरूलाई दिएको र त्यहाँ अलिकति रहेको छ, त्यो पनि काट्नै बाँकी रहेको छ। र यहाँ सबै झरिरहेछ सुन्तला, यहाँ देख्न सक्नुहुन्छ धेरै झरिरहेछ सुन्तला चाहिँ। र सुन्तला यो बोटमा चाहिँ खासै धेरै त्यस्तो मजाले फलेको चाहिँ छैन, पोहोर चाहिँ मजाले फलिरहेको थियो, अहिले चाहिँ त्यस्तो फलेको छैन सुन्तला। यसपालि झन् मजाले औषधि गरेको, औषधि गरेर पनि खासै फलेको छैन सुन्तला, झरेरै सिद्धिरहेछ अलिअलि फलेको पनि र अलिअलि बोटमा रहेको पनि झर्नलाई तयार भइरहेछ सुन्तला। यो बोट चाहिँ मरिसकेको थियो, मरिसक्यो भनेर यो बोटलाई काटेको थियो, यहाँ काट्न सुरु गरेको थियो, तर यहाँदेखि अलिअलि मुना हाल्न थालेको कारणले यो बोटलाई त्यत्तिकै अलिकति छोडिदिएको थियो। छोडेपछि यो बोटमा चाहिँ अलिअलि दाना लाग्न थालिरहेछ। र आजको ब्लग तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरुको माझ पनि सेयर गरिदिनु होला र र भिडियोको मुनि कमेन्ट गरेर भनिदिनु होला तपाईँहरू कस्तो प्रकारको भिडियो हेर्न चाहनुहुन्छ। र तपाईँहरू यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो यस च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।